Everyone, welcome back to my YouTube channel. It's me Dipendra Rai from Khotang, now Dharan. So तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु गाइज। र आज चाहिँ विशेष गरी सोमबार हो होइन, होइन केटा हो? आज चाहिँ विशेष गरी सोमबार हो। अनि अहिले आज हामी इभिनिङ टाइममा चाहिँ टक्क आरा धरानै आउने भन्ने हाम्रो प्लान भयो।
बोल्ने चाहिँ अब त्यो साथीहरू नै हो होइन।
अनि यता हामी दोस्तहरूसँग चाहिँ हो क्या नि दोस्त, त्यता हेर्नु न, हाई गरिदेऊ न। ल ठिक छ। अनि सो गाइज आज हाम्रो इभिनिङ टाइममा ओसो पार्क के कस्तो हुन्छ होइन, तपाईँहरूले भिडियो हेरिदिनु होला अन्तिमसम्म। सो आज चाहिँ बाटो नै एकदम जाम छ क्या, त्यता देख्न सक्नुहुन्छ है। त्यो भएर आज हामी घुम्न आइरहेको छौँ गाइज। सो भिडियो कन्टिन्यू गरिदिनु होला, विशेष गरी सब्सक्राइब गर्नु नबिर्सिनु होला। हजुर सर, धरानसम्म गइँदैछ गाइज होइन। आरा धरानको धेरै भ्लगहरू हालिसकेँ, यो चाहिँ हाम्रो धेरै पछिको भ्लग आउँदैछ। ल गाइज हामी चाहिँ अब पुस्रे पुग्न लाग्यो। ल गाइज अब हेलो साथी, अनि ओसो पार्क फर्स्ट टाइम हो तिमी? अनि यता महेश पनि फर्स्ट टाइम हो, म पनि फर्स्ट टाइम हो। महेश सर कस्तो रमाइलो लागिरह नि होइन?
रमाइलो लागिरह, कतिखेर पुगौँ पुगौँ।
लगभग हामी यहाँ पुगिसक्यो।
कस्तो छ भनेर हेर्नु।
सो गाइज अहिले चाहिँ हामी आरा धरान पुग्न लाग्यो। आधी बाटोसम्म चाहिँ हामी अटो चढेर आयो होइन साथी? साथीलाई चाहिँ त अलिक बोर लाग्दैछ अरे क्या, किनकि यहाँ धेरै आइसक्यो अरे, त्यो भएर। तर मेरो चाहिँ फेरि फेभरेटै हो ओसो पार्क। अब लगभग हामी आइपुग्न लागिसक्यो। यता केटाहरू देख्न सक्नुहुन्छ, एकजना हामी चाहिँ चारजना छौँ आज होइन। टक्क सोमबार आज चाहिँ ल ब्याकग्राउन्डतिर देख्न सक्नुहुन्छ, आइसकिसक्यो भन्दा नि हुन्छ। अब तपाईँहरूलाई देखाउने छु ओसो पार्कको दुई तिनवटा भ्लगहरू हालिसकेको छु, तर यो चाहिँ अलिक विशेषै हुनेछ, किनकि आज यो हाम्रो मौसमै अर्कै छ क्या। यो भनेको आज भोलि साउन चलिरह, साउन भनेको मेरो फेरि एकदम फेभरेट हो, फेभरेट मन्थ हो होइन। यता फुलहरू पनि टक्क रोपिसकेको रहेछ, देख्न सक्नुहुन्छ फुलहरू। अनि यतातिर चाहिँ सबै जामै जाम छ आज शनिबार भएर, त्यही भएर हामीले हाम्रो गाडी पराई छोडिआएको। ल गाइज देख्न सक्नुहुन्छ है फुलहरू सर रोपेको रह भर भर यतातिर। अनि आज चाहिँ सोमबार भएर होला अलिक धेरै भिड छ होइन, टेम्पोहरू गाडीहरू टन्नै देख्न सक्नुहुन्छ यतातिर। ल यता चियानी हो, चियानी बेच्नु हुँदो रहेछ। ल ल गाइज खोइ त केटाहरू, हेलो आइ पनि छैन अनि यस्तो हुन्छ नि। ल है गाइज, ल आज चाहिँ सोमबार भएर सब होइन अब पुगिसक्यो हामी चाहिँ ओसो पार्क। हेलो, कसलाई भाइरल नबनाउन रे। ल गाइज अब हामी ओसो पार्क आइसक्यौँ होइन। यहाँबाट तपाईँहरूलाई अब सबै भ्युजहरू म देखाउने छु। ल है गाइस ल आइसक्यो। ल यता गाडी रह, फेरि गाडीले हान्छ कि भन्ने डर हो, के भन्नु आफ्नो गाडी नै छैन नभएर होला, डर लाग्छ साह्रै गरी। ल सर्लक्कै ओसो पार्क देख्न सक्नुहुन्छ है। ल आजभोलि चाहिँ यस्तो भइसकेको रहेछ यतातिर।
दामी भएको रहेछ त यार।
ल यता नि खतरा हो नि। कता पहिला यताबाट जाने कि माथि जाने हो? पहिला आरा गाडीको ठाउँमा जाउँ है पहिला।
के हुन्छ तपाईँको?
ठाउँमा पैसा चार्ज पनि
10 रुपियाँ त हो, तिरौँ न जान्छ अब।
आइसक्यो।
ल महेश सर मोबाइल लागिरह नि होइन? आज शनिबार हो नि त। ल है गाइस ल हाम्रो के भन्छ स्वर्गको टुक्रा हाम्रो ओसो पार्क बबाल छ बबाल। लगाइ चाहिँ हामी चाहिँ अब पहिला सुरुमा आरा काटेकोतिर जान्छौँ, माथि आरा धरान छ। अनि यता पार्कहरू पनि छ है, यता पार्कहरू नि छ, यता पार्कहरू नि छ गाइज होइन।
आरा काटे
अनि यो पार्कहरूमा चाहिँ अब माथि गएर घुम्दै घुम्दै फर्किने हो। यता ब्याकग्राउन्डतिर देख्नु सक्नुहुन्छ है सर्लक्कै पारेर। ल गाइज हाम्रो आरा धरान चाहिँ खतरा छ है खतरा। ल गाइज आमामा क्या बवाल छ त नि कसम होला। ल यता फुलहरू पनि देख्नु सक्नुहुन्छ, फुलहरू रोपेको होइन सर्लक्कै पारेर। ल मासतिर पनि छ हाम्रो बस्ने ठाउँहरू देख्नु सक्नुहुन्छ। ल गाइज अब हामी आरा काटेको ठाउँ पुग्नु लाग्यो। ल गार्डनहरू देख्नु सक्नुहुन्छ, क्या बबाल बबाल। हजुर छ यहाँ माथि कहाँ छ हौ?
कहाँ पुग्यो त? यहाँ माथि चढे त, कहाँबाट चढ्छन् त?
ल एवान छ एवान। ल टक्क हामीले टिकट काट्नुपर्ने हुन्छ होइन।
फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो यार म चाहिँ।
ल यता नि बन्द बनिसकेको रहेछ, बन्द रहेछ होइन। सर्लक्कै आमामा यार यो हो नि त नि, धरान आएर असली मजा लिनु छ भने चाहिँ यहाँ आउनु सक्नुहुन्छ है। अब हामीले टिकट लिनुपर्ने हुन्छ। लगाइ छ अब कति अरे टिकट पनि हो है भनिदेऊ त।
60।
60 रुपियाँ होइन, 60 रुपियाँको टिकट काटेर अब मजा लिने टक्क टिकट सिकट काट्यो। अस्ति त 10 थियो, 5 रुपियाँ बढेको केही छैन, किनकि 5 रुपियाँ चाहिँ बढ्नै पर्ने हो नि त।
नेपाल भाषा लाग्यो यार, नेपाल गर्नु पऱ्यो।
ल गाई चाहिँ अब आरा काटेको ठाउँ पुग्न लागिसक्यो। यता नि बन्द रह, पहिला त बनेको थिएन होइन।
त्यो के भन्छ स्पेस
ल आधी उधी फर्किसक्नुभयो हाम्रो दिदीबहिनीहरू चेलीबेटीहरू, हामी चाहिँ भर्खर गइँदैछ। यता के के फल हो यार, फल खानु पर्ने थियो, फल खाएको छैन नि त। यता अब फल्दैछ होला सायद, तपाईँहरूलाई म देखाउँछु। ए अम्बक फलेको रहेछ माथि है, अम्बक पनि फलेको रहेछ। ल गाइस यो त पिपल होइन,
हेर्नु न, अम्बक फलिरहेको छ, बाँस फुलिरहेको रहेछ, अम्बक
बास्नी बोलिरह
केरा झुन्डिरहेको रहेछ,
हो र,
अम्बक चाहिँ पाकिरहेको रहेछ बोटेमा,
केरा झुन्डिरह, केरा झुन्डिरह बोटमा।
बोटमा
ल गाइस यताको गार्डनहरू चाहिँ यस्तो दामी भएछ है। आमामा के हो यो, के हो, के हो यो?
फुलहरू भाँचिरहेको रहेछ।
तर साथीले चाहिँ यतिको चाहिँ हुनैपर्छ है।
कता मास्तिरै हो कि
यता ल एउटा कति राम्रो फुल फुलेछ।
कस्तो गरेको पहिला
हर्क साम्पाङले गीत गाउँदैछ है माथि।
रेडियो नेपाल बसिरहेको छ मान्छे चाहिँ।
घरको सम्मको गीतै यो बेस्ट साँच्ची।
हर्क साम्पाङ गीत कस्तो लाग्यो साथी?
गीत मजाले सुन्ने गर्छ नि त।
हो हर्क साम्पाङ बेस्ट लाग्छ कि लाग्दैन?
मस्त मात्रै होइन,
वाउ वाउ। ल ल गाइस अब आरा धरान यो ठाउँ कहाँ भन्नुहुन्छ भने यो कहीँ पनि होइन, धरान हो यो।
नामै धरान।
ल मेरो बाजे हुनुहुँदो रहेछ माथि त आरा काट्दै गरेको क्या।
होइन
वान पिक्चर।
ल गाइस सर्लक्कै आरा धरान खतरा देखिन्छ नि त नि साथी।
नजारा देखाउनु ल।
सो गाइस अहिले हामी यहाँ आरा काटेकोमा पुगिसकेको छौँ। यता देख्न सक्नुहुन्छ ब्याकग्राउन्डतिर आरा काटिरह, अनि यता केटाहरू चाहिँ रेस्ट गरिरहेछ होइन। कसलाई गर्मी भयो अरे
गर्मी भयो। के काटिरहेको छ अरे?
आरा ए सर।
आरा काटेको कि आरा
होइन,
ल यता चाहिँ रुख काटिरहेछ क्या, काठ काटिरह यो बाजेहरूले।
ए आरा काट्यो भने यही हो।
हजुर आरा काटेको छ है आन्टी होइन। ल यता देख्न सक्नुहुन्छ ब्याकग्राउन्डतिर ओसो पार्क के कस्तो लाग्छ तपाईँहरूलाई? ल देख्न सक्नुहुन्छ है। सो गाइज अब हामी एकछिन फोटोसोटो खिच्नुपर्ने हुन्छ। यहाँ आएपछि अब एउटा न एउटा फोटो त खिच्नै पर्यो। औ खै त अर्को साथी, तपाईँहरूलाई म माछा पनि देखाउँछु। यहाँ माछा पनि छ ल ल गाइज यहाँ रातो माछा ठुल्ठुलो भइसकेछ हौ। माछा रह त होइन दुई खालको। ए यो फुल यता सुन जस्तो छ त उ त माछा त यार, सुन क्वालिटीको होइन ऊ। लगाए सुन माछा पनि रह यहाँ। यस्तो गरौँ न भिडियो। ल के माछा अरे साथी? महेश सर अनि हेर्न सुन माछा रहेछ नि त यार।
भर्खर हेरेको छु।
ऊ टल्किँदैछ त नि,
दाइ
कस्तो लागिरह नि।
राम्रो लागिरहेको छ कि
लगाइ चाहिँ आज भ्यू पनि क्या दामी छ क्या फेरि कुहिरोहरू होइन।
सुन्नु न दाइ, जितेन्द्र दाईको भ्लगलाई सब्सक्राइब नगर्नेलाई भातै नखानु।
हजुर त्यसको बुढीले छोडेर जाओस्, त्यसको गर्लफ्रेन्डले धोका दियोस् भन्नु न। त्यो
भात नखानु, त्यो मान्छे मान्छे होइन, पशु हो।
लास्टमा मेरै भाइले सब्सक्राइब गरेको छैन क्या मलाई, आमा भयो यार।
म गर्छु।
ल यता खोलाले पनि झनै झनैले बगाउनु खोजेछ, तर पनि यो मजबुत छ नि त होइन गाइज, त्यही भएर बगाउँदैन। धेरै यहाँ घुम्नको लागि एकदम बबाल छ, पर्फेक्ट ठाउँ चाहिँ हाम्रो ओसो पार्क आरा धरान हो। यता हाम्रो सिस्टरहरू हुनुहुन्छ। ल माछा चाहिँ सुनकै जस्तो लाग्यो, सुन क्वालिटीको माछा रह। ल एक खाल दुई खाल तिन चार खालको माछा रह। लगाइ चाहिँ अब हाम्रो यो आरा धरानको अन्तिम भ्लग यही हो। अब यस पछाडि तपाईँहरूलाई तलतिर गार्डनको भ्लगहरू म देखाउने छु। ल देख्न सक्नुहुन्छ है, यही हो हाम्रो आरा धरान चाहिँ। ल गाई चाहिँ यता चिन्डोबाट पानी झरिराखेको पनि छ है। ल ल आन्टी ल
चिरा जिल्लाको
चिन्डोबाट झरेको पानीले है खुसी बनायो होइन, चिसो पानीले।
रङ बिरङ होइन।
हजुर चिसो रहेछ। ल पानी साह्रै मिठो। ल आन्टीहरूले पानी खाइराख्नु भएको।